Welcome back to Golex. हिजो चाहिँ लाइट थिएन अनि मैले भिडियो हाल्न पाएन, त्यही भएर मैले आज बेलुका पनि सिक्वेन्स एन्ड सिरिजको भिडियो हालिदिनेछु है त। अहिले यो पढ्नु होला। अब यसमा चाहिँ के छ भन्दा यो अल्जेब्राभित्रको लास्ट च्याप्टर सिस्टम अफ linear इक्वेसनको video हो, तर पुरै चाहिँ होइन। यो सिस्टम अफ लिनियर इक्वेसनबाट 5 मार्क्स स्योर आउँछ र यसमा तीनवटा मेथडहरू पढ्नुपर्छ सिस्टम अफ लिनियर इक्वेसनलाई सल्भ गर्ने। एउटा भनेको क्रामर्स मेथड, अर्को भनेको रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड र अर्को भनेको इन्भर्स म्याट्रिक्स मेथड। यदि तपाईँहरूले चाहिँ एउटा सिस्टम अफ लिनियर इक्वेसन दिएको छ अनि त्यसलाई चाहिँ म्याट्रिक्स मेथडबाट सल्भ गर भनेको छ भने म्याट्रिक्स मेथड दुईवटा हुन्छ क्या। एउटा भनेको रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड भयो, अर्को भनेको इन्भर्स म्याट्रिक्स मेथड। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्योबाट सल्भ गर्दा भयो। आज चाहिँ मैले म्याट्रिक्स मेथड एकदमै डिटेलमा, के अरे म्याट्रिक्स भन्छु, म्याट्रिक्स मेथडभित्रै पर्छ रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड हो, त्यसलाई एकदम डिटेलमा बेसिकदेखि मैले सिकाइदिएको छु। तपाईँहरूलाई केही आउँदैन भने पनि मजाले बुझ्नुहुन्छ, स्किप नगर्नु होला, बरु स्पिड बढाएर 2x हेर्ने, मजाले पढ्ने है त।
Thank you so much. म हिजो बेलुका हेर्दै थिएँ, एक्कासी हेरेको ल नोटिफिकेसन आयो 800 रुपिस भनेर, कसले डोनेसन गरिदिनु भएछ। Thank you so much. यति धेरै नै गर्न पर्दैन, तिमीहरूसँग कहाँदेखि आउँछ। Then धन्यवाद, धन्यवाद कसले गरिदिनु भएको, thank you.
अब यसलाई चाहिँ हामीले यो सिस्टम अफ लिनियर इक्वेसनलाई चाहिँ हामीले रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडबाट सल्भ गर्छौँ है त। हामीले यसलाई सल्भ गर्ने भनेको केबाट हो अहिलेको लागि? माथि क्वेसनले चाहिँ सल्भ बाई म्याट्रिक्स मेथड भनेको छ। अहिले हामीले चाहिँ के गर्छौँ, रो इक्विभ्यालेन्टबाट सल्भ गर्छौँ है त। रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड। ल, अब रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडबाट सल्भ गर्नको लागि हामीले एउटा म्याट्रिक्स फर्म गर्नुपर्छ, त्यसलाई चाहिँ अगमेन्टेड म्याट्रिक्स भन्छ। त्यो भनेको के हो भन्दा यदि हामीले यो जुन सिस्टम अफ लिनियर इक्वेसनमा भएको भेरिएबलहरू छ नि एक्स वाइ जेड भन्ने हो, यो भेरिएबलहरूको कफिसियन्टहरू लिएर एउटा म्याट्रिक्स फर्म गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले यहाँ अगमेन्टेड म्याट्रिक्स भन्छौँ है। सो अब अहिलेको लागि चाहिँ के हुने भयो भन्दा सुरुमा हामीले एक्सको कफिसियन्टहरू हेरौँ। पहिलो इक्वेसनमा एक्सको कफिसियन्ट कति छ, 2 छ। सेकेन्डमा हेर्नुभयो भने कति छ, 1 छ। थर्डमा हेर्नुभयो भने कति छ, 4 छ। भनेपछि सुरुमा हामीले के गर्छौँ, एक्सको कफिसियन्टहरू लिन्छौँ, कति छ, 2 1 4 छ। त्यसै गरेर अब वाइको कफिसियन्ट लिने, वाइको कफिसियन्टहरू कति छ, -1 -2 1 छ, -1 -2 1 छ। ठिक छ। यहाँ मैले के गरेको भन्दा वाइको अगाडि माइनस साइन थियो, त्यही भएर -1 भयो कफिसियन्ट, वाइको अगाडि -2 छ, त्यही भएर -2 भयो कफिसियन्ट, अनि वाइको अगाडि प्लस साइन छ, त्यही भएर 1 भयो कफिसियन्ट। अब त्यसै गरेर जेडको कफिसियन्टहरू लिने, जेडको कफिसियन्टहरू कति छ, सुरुमा चाहिँ 1 छ, सेकेन्डमा 3 छ, थर्डमा चाहिँ 2 छ। यसरी हामीले के गर्ने त, सुरुमा तिनवटै भेरिएबलहरूको कफिसियन्टहरू लिने। अब यो गरिसकेपछि हामीले यतापट्टि चाहिँ के लेख्छौँ त, कन्सट्यान्ट लेख्छौँ है त। कन्सट्यान्ट कति छ, -1 4 4 छ भने त्यसलाई चाहिँ यतापट्टि लेख्ने -1 4 4 भनेर। ल, यसलाई चाहिँ हामीले के भन्छौँ, अगमेन्टेड म्याट्रिक्स भन्छौँ। सुरुमा कुनै पनि सिस्टम अफ लिनियर इक्वेसनलाई यदि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडबाट सल्भ गर्न चाहनुहुन्छ भने के गर्ने, अगमेन्टेड म्याट्रिक्स फर्म गर्ने। त्यो भनेको सबै भेरिएबलहरूको कफिसियन्ट र कन्सट्यान्ट टर्महरू लेख्ने। अब यो म्याट्रिक्सलाई नै हामीले सल्भ गर्ने हो। के गर्ने हो, यो म्याट्रिक्सलाई सल्भ गर्ने हो। यो म्याट्रिक्सलाई सल्भ गरेर हामीले कस्तो बनाउँछौँ थाहा छ, यसलाई सल्भ गरेर यसलाई चाहिँ हामीले कस्तो बनाउँछौँ भन्दा एउटा आइडेन्टिटी म्याट्रिक्समा कन्भर्ट गर्छौँ। आइडेन्टिटी म्याट्रिक्स भनेको के हो भन्दा 1 0 0 0 1 0 0 0 1, यसलाई चाहिँ के भन्छ त, identity, 3 by 3 identity matrix भन्छ है। हामीले अगाडिको म्याट्रिक्सलाई ठ्याक्कै यस्तो बनाउने हो क्या। यस्तो बनाइसकेपछि यहाँ के भयो भन्दा यो अगाडिको जुन भ्यालुहरू छ नि, यो भ्यालुहरूलाई चेन्ज गरेर हामीले 1 0 0 0 1 0 0 0 1 मा चेन्ज गर्ने हो। त्यो चेन्ज गर्ने बेला यतापट्टिको यो भ्यालुहरू सेम रहन्छ होला त, रहँदैन नि है। यो भ्यालुहरू पनि के हुन्छ, चेन्ज हुन्छ। यो भ्यालुहरू चेन्ज भएर मानौँ के भयो, PQR भयो अरे। यस्तो भयो भने यहाँ जुन भ्यालु आउँछ यो सुरुमा आउने भ्यालु भनेको एक्सको भ्यालु हुन्छ, यहाँ सेकेन्डमा आउने भ्यालु भनेको वाइको भ्यालु हुन्छ र यो थर्डमा आउने भ्यालु भनेको जेडको भ्यालु हुन्छ क्या। हामीले सिस्टम अफ लिनियर इक्वेसनलाई सल्भ गर्नु भन्नुको मिनिङ के हो, यहाँ एक्स वाइ र जेडको भ्यालु निकालिरहेको हो। त्यो कसरी आउने रहेछ, यो अगमेन्टेड म्याट्रिक्सलाई आइडेन्टिटी म्याट्रिक्समा कन्भर्ट गर्ने। कन्भर्ट गरिसकेपछि यहाँ जुन भ्यालु बाँकी हुन्छ त्यो एक्सको भ्यालु हुन्छ, मुनिको वाइको भ्यालु हुन्छ, योभन्दा मुनिको जेडको भ्यालु हुन्छ है। अब एकछिनपछि बुझ्नुहुन्छ। अहिलेको लागि हामीले के गर्ने रहेछौँ त, यसमा कन्भर्ट गर्ने रहेछौँ। यो एक्जाममा लेख्न पर्दैन, यो चाहिँ मैले बुझाउनको लागि लेखेको है त। ल, अब उसो भए नाम के छ, रो इक्विभ्यालेन्ट भन्नाले रोको कुरा हुँदैछ। अब यहाँ रोहरू पनि छ, यो भयो फर्स्ट रो, यो सेकेन्ड रो, यहाँ थर्ड रो, यसरी हामीसँग तिनवटा रोहरू छ। अनि कोलम पनि छ, एउटा, दुईटा, तिनवटा, चारवटा। तर हामीले कोलमसँग मतलब गर्दैनौँ, किनकि हामीले रोहरूलाई मात्र अपरेट गर्ने हो। नाम नै के छ, रो इक्विभ्यालेन्ट भनेपछि यहाँ पहिलो कुरा के थाहा पाउने, कतिवटा रो छ, तीनवटा। यो भयो हाम्रो पहिलो रो R1, यो भयो R2, यो भयो R3, यसरी तीनवटा रोहरू छ है त। ल, अब हाम्रो पहिलो स्टेप भनेको के हुन्छ भन्दा यदि कुनै पनि क्वेसनलाई रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडबाट सल्भ गर्दैछौँ भने हामीले त्यसलाई आइडेन्टिटी म्याट्रिक्समा चेन्ज गर्ने हो, स्टेप वाइज जाने हो। अलिकति पनि स्टेप अगाडि पछाडि भयो भने सोल्युसन रङ आउँछ है त। पहिलो काम भनेको यो फर्स्ट रोको पहिलो एलिमेन्टलाई 1 बनाउने। पहिलो काम भनेको के रहेछ, यो फर्स्ट रोको पहिलो एलिमेन्टलाई के गर्ने, 1 बनाउने। अब यहाँ हेर्नुभयो भने फर्स्ट रोको पहिलो एलिमेन्ट कति छ, 2 छ। उसो भए यो 2 को ठाउँमा मलाई 1 चाहियो, 2लाई 1 बनाउनु पर्यो। यहाँ तपाईँहरूले के ध्यान दिने भन्दाखेरि यदि हामीले कुनै पनि नम्बरलाई 1 बनाउँदैछौँ भने या त हामीले डिभाइड गरेर 1 बनाउँछौँ या त हामीले मल्टिप्लाई गरेर 1 बनाउँछौँ, ठिक छ। यहाँ के गर्ने भन्दा अपरेटिङ हेर्नु है, मैले के गर्न लागेको भन्दाखेरि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडबाट सल्भ गर्नको लागि पहिलो एलिमेन्ट 1 हुनुपर्छ, तर यहाँ पहिलो एलिमेन्ट 1 छ त छैन। यो बेला हामीले के पनि गर्न सक्छौँ भन्दा एउटा स्टेप बचाउनको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा हामीसँग तीनवटा इक्वेसनहरू छ। अब यो फिक्स त छैन नि त, यसलाई नै इक्वेसन 1 भन्नुपर्छ, यसलाई नै 2 भन्नुपर्छ, यसलाई नै 3 भन्नुपर्छ भनेर कतै लेखेको छ? छैन नि है। छैन भने हामीले यहाँ के गर्न सक्छौँ भन्दा यो इक्वेसन 2 मा भएको यसलाई चाहिँ हामीले इक्वेसन 1 भनेर, यसलाई इक्वेसन 2 भनेर, यसलाई इक्वेसन 3 भनेर पनि लेख्न मिल्छ क्या। यस्तो गर्दा के हुन्छ भन्दाखेरि अब यो इक्वेसनलाई इक्वेसन 1 मान्यो भने यो मुनि लेखेको कोफिसियन्टहरू मैले के गर्नु पर्यो, सुरुमा लेख्नु पर्यो। सुरुमा लेख्ने बेला के हुन्छ त, यो 1 वाला टर्म माथि जाने भयो क्या है। हामीले त्यसरी पनि गर्न मिल्छ। उसो भए त्यसरी नै गरौँ है त, अलिकति टाइम सेभ हुन्छ। मैले त्यही नै गरेँ है त। हामीले सोल्युसन भनिसकेपछि यहाँ के गर्ने भन्दा साइडमा लेख्छु ल यसको, एकछिन है त, साइडमा भन्दा नि यही मुनि लेखौँ, the given equations are भन्ने है। The given, पहिलो काम चाहिँ इक्वेसनहरू मिलाउने है त। आर मैले यो जुन सेकेन्ड नम्बरमा भएको इक्वेसन छ x minus 2y plus 3z is equal to 4 भन्ने, यसलाई मैले भनिदिन्छु इक्वेसन 1, जो सुरुमा लेखेँ। अनि त्यसपछि यसलाई लेखिदिउँ, कति छ, 2x minus y plus z is equal to minus 1 छ। त्यसै गरेर अब लास्टमा छुटेको equation 4x plus y plus 2z is equal to 4। यो मिलाउँदा पनि हुन्छ नमिलाउँदा पनि हुन्छ, फरक पर्दैन है, आन्सर रङ आउँदैन, जस एउटा स्टेप सेभ हुन्छ क्या, त्यही भएर यस्तो गरेको है त। मैले अलि इक्वेसनहरूलाई अगाडि पछाडि गरिदिएँ। अब यो गर्ने बेला यहाँ कफिसियन्ट लेख्दा के हुन्छ, अब कफिसियन्ट लेख्दाखेरि के हुन्छ भन्दा अलिकति अर्डरमा फरक आउँछ, मैले त्यही भएर यसलाई फेरि लेख्छु है त। यो दुईवटालाई इन्टरचेन्ज गरेर लेखौँ एकैछिन ल। ल दुईवटालाई इन्टरचेन्ज भन्नाले यो जुन मैले मुनि लेखेको वाला छ नि, यसलाई चाहिँ मैले माथि लगिदिन्छु अनि यो माथिकोलाई चाहिँ मुनि लेखिदिन्छु है त। यो किन गरेको भनेर बुझ्नुभयो होला। मैले इक्वेसनहरू अगाडि पछाडि गरेँ नि त। अब हेर्नु त कफिसियन्टहरू के थियो, 1 2 4 थियो, 1 2 4 यसरी लेखेँ। अनि त्यसै गरेर यता कति छ, -2 -1 1 -2 -1, जस यो अर्डरमा मिलाएँ। यस्तो गर्दा के भयो, हामीले पहिलो रोको पहिलो एलिमेन्टलाई 1 बनाउनु पर्थ्यो। अब यहाँ के भयो त, पहिलो रोको पहिलो एलिमेन्ट 1 भयो। मैले इक्वेसन मिलाउने बेला आफै मिल्यो क्या, जे होस् 1 भयो। मैले 1 कोफिसियन्ट भएकोवाला इक्वेसनलाई माथि लेखेँ, त्यो गर्दाखेरि मैले एउटा स्टेप गर्न परेन अब है। अब उसो भए पहिलो स्टेप भनेको पहिलो एलिमेन्टलाई 1 बनाउने हो है, स्टेप वाइज जाने हो, अगाडि पछाडि नगर्नु होला। पहिलो एलिमेन्टलाई 1 बनाइसकेपछि योभन्दा मुनि भएको दुईवटा एलिमेन्टलाई 0 बनाउने हो है। पहिलो एलिमेन्टलाई 1 बनाउने अनि योभन्दा मुनि भएको दुईवटा एलिमेन्टलाई 0 बनाउने। उसो भए अबको मेरो काम भनेको यो 2लाई पनि 0 बनाउनु पर्नेछ, यो 4लाई पनि 0 बनाउनु पर्नेछ। अब मैले उसो भए यहाँ के गर्छु भन्दा पहिलो काम मेरो यो 2लाई 0 बनाउनु पर्ने हो। यो 2 कहाँ पर्छ, यो हो हाम्रो रो 1, यो हो हाम्रो रो 2, भनेपछि यो जुन 2 छ यो पर्ने रहेछ रो 2मा। त्यही भएर मैले यहाँ के लेख्छु, अपरेटिङ रो 2 भनेर लेख्छु अनि एउटा एरो दिन्छु है। त्यसै गरेर मलाई अर्को यो 4लाई 0 बनाउनु पर्ने हो। यो 4 कहाँ पर्छ, रो 3मा, त्यही भएर मैले रो 3 लेख्छु अनि एउटा एरो दिन्छु, ठिक छ। यस्तो किन गरिरहेको हो बुझ्नुभयो होला। यो 1 बनाउने, 1 भन्दा मुनिको दुईवटा एलिमेन्टलाई 0 बनाउने, यो दुईवटा एलिमेन्ट कहाँ पर्छ भनेर लेखेको हो मैले। यो 2 चाहिँ रो 2मा पर्छ, त्यही भएर रो 2लाई अपरेट गर्नु पर्यो। यो 4 चाहिँ कहाँ पर्छ, रो 3मा पर्छ, त्यही भएर रो 3लाई अपरेट गर्नु पर्यो। अब यति लेखिसकेपछि यहाँ के गर्ने भन्दा यो ट्रिक हो, R2 दिएर एरो लेखिसकेपछि यहाँ पनि R2 लेख्ने है, एरो भन्दा यता पनि R2 लेख्ने। त्यसै गरेर R3 दिएर एरो दिइसकेपछि यहाँ पनि के गर्ने, R3 लेख्ने। अब यो पछि चाहिँ के गर्ने भन्दा R2मा मलाई 2लाई 0 बनाउनु पर्ने हो। 2को अगाडि केही छैन भन्नुको मिनिङ प्लस साइन छ, यहाँ प्लस साइन छ भने यो +2 भयो, यता +2 छ भने यहाँ चाहिँ -2 लेख्ने है, उल्टो साइन लिने, किनकि जेरो बनाउनु पर्ने हो नि त। यहाँ 2 थियो, त्यही भएर मैले यहाँ -2 गरेँ। अब यहाँ 4 छ भनेपछि मैले यहाँ के गर्छु? -4 लेख्छु। अब के को हेल्पले जेरो बनाउनु पर्ने हो? हामीले यो सुरुमा भएको 1 को हेल्पले जेरो बनाउनु पर्ने हो। यो 1 कहाँ पर्छ? यो 1 पर्छ हाम्रो रो 1मा, त्यही भएर दुइटैको पछाडिपट्टि R1 R1 लेखिदिने। बुझ्नुभयो नि? यति गर्नुपर्छ क्या। पहिलो काम के रहेछ? पहिलो रोको पहिलो एलिमेन्टलाई 1 बनाउने, 1 बनायौँ। 1 बनाइसकेपछि योभन्दा मुनि भएको दुईवटा एलिमेन्टलाई जेरो बनाउने। यो 2लाई जेरो बनाउनु पर्ने थियो, रो 2मा पर्छ, रो 2 लेखेँ, एरो दिएँ, अनि फेरि रो 2 लेखेँ। यो 4लाई जेरो बनाउनु पर्ने छ, रो 3मा पर्छ, रो 3 दिएर एरो दिएर फेरि रो 3 दिएँ। अब यहाँ चाहिँ उल्टो साइन लेख्ने क्या, यहाँ +2 छ भने यहाँ -2 गर्ने, यहाँ +4 छ भने यहाँ -4 गर्ने। अनि त्यो पछि पछाडि
हामीले त्यो डट रो वान नगर्दा चाहिँ हुँदैन?
अह, यो गर्दा हुँदैन, मार्क्स काटिन्छ, पुरै जान्छ है, यो गर्नै पर्छ। यो पछाडि
दाइ, if minus sign चाहिँ अगाडि छ भने चाहिँ पछि चाहिँ जाँदाखेरि प्लस हुन्छ?
माइनस हो, जस्तै यहाँ -2 भएको भए मैले यहाँ +2 गर्थेँ क्या, अपोजिट साइन लिने है।
ए हस्।
अब यति गरिसकेपछि अब हामीले यसलाई सल्भ गर्छौँ है त। अब हामीले यहाँ सल्भ गर्ने बेला चाहिँ अगाडिपट्टि यो एप्रोक्सिमेटवाला साइन दिने, किनकि हामीले अहिले निकालिरहेको एक्ज्याक्ट भ्यालु आउँदैन नि त, जहिले पनि यही साइन दिएर सल्भ गर्नुपर्छ है त। ल, यो साइनमा कन्फ्युज नहुनु होला, यसले केही फरक पार्दैन। ल, अब यो पछि मैले अहिलेको लागि R1मा भएको सबै एलिमेन्टलाई जस्ताको त्यस्तै लेख्छु। R1मा 1 थियो, -2 थियो, 3 थियो, 4 थियो, त्यसमा केही पनि चेन्ज आउने भएन। किन नआएको? किन भन्दा मैले रो 2 र रो 3लाई अपरेट गरिरहेको हो। रो 1मा मैले केही पनि चेन्ज गरेको छैन भने यो रो 1को सबै एलिमेन्टहरू जस्ताको त्यस्तै हुन्छन्। अब रो 2लाई चाहिँ अपरेट गरौँ है त। रो 2लाई, यो रो 2को एलिमेन्टहरू लेख्ने बेला अब यो काम गरेर लेख्न पऱ्यो क्या। भन्नाले हेर्नु है, एकदम ध्यान दिएर। रो 2को यति भ्यालुलाई मैले साइडमा लेखेँ है, रफली देखाउँछु यतापट्टि, यहाँ हेर्नु होला, ल उतापट्टि लेखेको छु है। अब रो 2को एलिमेन्ट छ 2 भनेपछि R2को ठाउँमा मैले 2 लेखेँ, माइनस यो 2 जस्ताको त्यस्तै इन्टु R1 कति छ? रो 2को भ्यालु 2 हुने बेला R1को भ्यालु 1 छ है। रो 2को भ्यालु 2 हुने बेला R1को भ्यालु 1 छ, त्यही भएर 1 लेखेँ। यो सल्भ गर्दा 2 माइनस 2 इन्टु 2 भनेको 2 भयो, कति आयो? 0 आयो। भनेपछि मैले यहाँ 0 लेख्ने भयो है, 0 बनाउन खोजेको 0 भयो। अब त्यसै गरेर रो 2को अर्को एलिमेन्ट कति छ? -1 भनेपछि मैले यो रो 2को ठाउँमा -1 लेख्छु, अनि पछाडिको -2 जस्ताको त्यस्तै, अनि इन्टु R1को ठाउँमा कति लेख्ने भन्दा R2को भ्यालु -1 हुने बेला R1को भ्यालु कति छ? -2 छ, त्यही भएर यहाँ कति लेख्ने? -2 लेख्ने। अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको -1 अनि माइनस माइनस +4 भयो, कति आयो त? 3 आयो। त्यही भएर मैले यहाँ कति लेख्छु? 3 लेख्छु। यो -1 भएको ठाउँमा कति आयो? 3 आयो है। बुझ्नु भएन भने भन्ने। त्यसै गरेर अब R2को अर्को एलिमेन्ट कति छ? 1 छ भनेपछि मैले यहाँ के गर्छु? R2को ठाउँमा 1 लेख्छु, अनि -2 जस्ताको त्यस्तै इन्टु यो R1को ठाउँमा कति लेख्ने? R2को भ्यालु 1 हुने बेला R1को भ्यालु कति छ? 3 छ, त्यही भएर मैले यहाँ के गर्छु? 3 लेख्छु। अब यो भनेको 1 माइनस 6 भयो, 1 माइनस 6 भनेको -5 आयो, त्यही भएर मैले यता -5 लेखेँ है त। त्यसै गरेर अब R2को अर्को भ्यालु कति छ? -1 भनेपछि मैले यो R2को ठाउँमा -1 लेख्छु, अनि -2 इन्टु यो R1को ठाउँमा कति लेख्ने? R2को भ्यालु -1 हुने बेला R1को भ्यालु कति छ? 4 छ, त्यही भएर मैले यहाँ 4 लेख्छु। अब यो भनेको -1 माइनस 8 भयो, कति आउँछ त? -9 आउँछ। ठिक छ, रो 2लाई अपरेट गरेर सकियो है। रो 2लाई अपरेट गर्ने बेला हामीले के भनेका थियौँ? R2 minus 2 into R1 गर्छौँ भनेका थियौँ, हामीले त्यही नै गऱ्यौँ। R2को ठाउँमा सुरुमा 2 राख्यौँ, यहाँ 2 राखेको, R2को भ्यालु 2 हुने बेला R1को भ्यालु माथि कति छ? 1 छ, त्यही भएर यो R1को ठाउँमा 1 लेखेको। त्यसै गरेर R2को ठाउँमा -1 राख्ने बेला R1को ठाउँमा -2 राख्नु पऱ्यो, यो चाहिँ हेर्ने है। अनि R2को भ्यालु 1 हुने बेला R1को कति छ? 3, R2को भ्यालु -1 हुने बेला R1को कति छ? 4 छ। यसरी सल्भ गर्ने है। ल, R2मा अपरेसन गरेर सकियो। अब R3मा जाउँ है त, बुझ्नु भएको छैन भने भन्ने। ल हजुर।
दाइ। यो के हामीले जस्तै अब R3, अब जस्तै यसलाई जिरो बनाउनका लागि त 2 माइनस 2 गरेर पाइन् त पाइन्थ्यो, त्यसलाई मल्टिप्लाईमा नै राख्नुपर्छ र?
मल्टिप्लाईमा नै राख्नुपर्छ यो, किनकि हामीले एउटा यो 2लाई मात्र अपरेट गरेको होइन, पुरै रोलाई नै अपरेट गरिरहेको हो क्या, रो 2लाई। यो मेथडभन्दा बाहिर गयो भने आन्सर मिल्दै मिल्दैन, त्यही भएर स्टेप वाइज नै सुरुमा हामीले पहिलो एलिमेन्टलाई 1 बनाउनुपर्छ, अनि यही 1को हेल्पले योभन्दा मुनि भएको दुईवटा एलिमेन्टलाई 0 बनाउने हो ठ्याक्कै। त्यही भएर इन्टु R1 गर्नै पर्छ है। इन्टु R1 नै गर्ने भनेर चाहिँ कसरी थाहा पाएको भन्दा पहिलो एलिमेन्ट 1 छ, अनि यो 1 भन्दा के अरे यो 1 जता पर्छ नि त्यही रोको हेल्पले 0 बनाउने हो क्या। अब अहिलेको लागि यो 1 कहाँ पर्छ? R1मा पर्छ, पहिलो रोमा पर्छ, त्यही भएर मैले यहाँ के गरेको? R1 लेखेको। 1 जता पर्छ त्यही रोको हेल्पले 0 बनाउने है, त्यही भएर R1 लेखेको।
ल, अब अर्को आर थ्रीमा जाउँ है त। आर थ्री भनेको यति छ। आर थ्रीमा यो अपरेसन गर्न लाग्यो, त्यसलाई चाहिँ मैले यतापट्टि लेखिसकेँ है। अब यहाँ हेर्नुभयो भने आर थ्रीको भ्यालु 4 छ। आर थ्रीको भ्यालु 4 हुने बेला आर वानको भ्यालु कति छ? 1 छ। त्यही भएर मैले यहाँ के गर्छु, आर थ्रीको ठाउँमा 4 लेख्छु अनि यो 4 जस्ताको त्यस्तै। आर थ्रीको भ्यालु 4 हुने बेला आर वानको कति हुन्छ? 1 हुन्छ। त्यही भएर यता चाहिँ 1 लेख्ने। अब 4 माइनस 4 भनेको 0 हुन्छ, यता 0 लेखिदिने है। त्यसै गरेर अब के गर्ने भन्दा आर थ्रीको भ्यालु कति छ? आर थ्रीको भ्यालु 1 छ। आर थ्रीको भ्यालु 1 हुने बेला आर वानको भ्यालु कति छ? -2। त्यही भएर आर थ्रीको भ्यालु 1 हुने बेला यता आर वानको ठाउँमा चाहिँ कति लेख्ने? -2 लेख्ने है। अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको 1 अनि माइनस माइनस प्लस 8 हुने भयो, 1 प्लस 8 भनेको 9 आयो। त्यसै गरेर अब आर थ्रीको भ्यालु 2 छ। आर थ्रीको भ्यालु 2 हुने बेला आर वानको भ्यालु कति छ? 3 छ। भनेपछि आर थ्रीको ठाउँमा 2 लेख्ने अनि 4 इन्टु are वानको ठाउँमा 3 लेख्ने। बुझ्नुभयो नि? आर थ्रीको भ्यालु 2 हुने बेला आर वानको कति छ? 3 छ। यति लेखायो कि। अब यो भनेको 2 माइनस 12 भयो, यो भनेको -10 आउने भयो। त्यसै गरेर अब लास्ट एउटा एलिमेन्ट बाँकी भयो, त्यो भनेको कति छ? आर थ्रीको भ्यालु 4 हुने बेला आर वानको भ्यालु पनि 4 नै रहेछ। त्यही भएर मैले आर थ्रीको ठाउँमा पनि 4 लेखेँ अनि यहाँ पनि कति लेख्छु? 4 लेखिदिन्छु। यो भनेको 4 माइनस 16 भयो, कति आयो त? -12 आयो।
एकचोटि यो फेरि भनिदिनु न।
हस्, हेर्नु है त, मैले सुरुमा चाहिँ इक्वेसन मिलाएको हो। मैले एक्सको कोफिसियन्ट 1 भएको वालालाई चाहिँ इक्वेसन 1 मानेको। अब यो पछि हामीले गर्नुपर्ने भनेको के हो भन्दा यो एउटा अगमेन्टेड म्याट्रिक्स हो। अगमेन्टेड म्याट्रिक्स भनेको भेरिएबलहरूको कोफिसियन्ट र कन्सट्यान्ट त्यो सबैलाई एउटैमा राखेर म्याट्रिक्स फर्म गर्नुभयो भने यसलाई हामीले अगमेन्टेड म्याट्रिक्स भन्छौँ। अब यो म्याट्रिक्सलाई चाहिँ हामीलाई कन्भर्ट गर्नुपर्ने छ एउटा आइडेन्टिटी म्याट्रिक्समा। आइडेन्टिटी म्याट्रिक्स भनेको 1 0 0 0 1 0 0 0 1। अब यसलाई कसरी कन्भर्ट गर्ने स्टेप छ, रो इक्विभ्यालेन्ट मेथड छ एउटा। त्यो मेथडले के भन्छ भन्दा सुरुमा चाहिँ पहिलो रोको पहिलो एलिमेन्टलाई 1 बनाउने। अहिलेको लागि पहिलो रोको पहिलो एलिमेन्ट 1 छ भनेपछि पहिलो काम सक्यो। अब यो 1 भइसकेपछि योभन्दा मुनि भएको दुईवटा एलिमेन्टलाई 0 बनाउनु पर्छ। त्यही भएर अब हामीले के गर्न खोज्यौँ, यो 2 र यो 4लाई 0 बनाउन खोजिरहेछौँ। जहिले पनि कुनै पनि एलिमेन्टलाई 0 बनाउनु पर्ने छ भने या त हामीले प्लस गरेर 0 बनाउँछौँ या त माइनस गरेर 0 बनाउँछौँ, ठिक छ। उसो भए अब सुरुको काम भनेको यो 2लाई 0 बनाउनु पर्ने छ। यो 2 कहाँ पर्छ? रो 2मा पर्छ। त्यही भएर मैले रो 2 लेखेर एरो दिएँ। एरो दिइसकेपछि यहाँ पनि रो 2 नै लेख्ने है, अगाडि जे लेख्नु भएको छ पछाडि पनि त्यही नै लेख्ने। अब त्यो पछि के गर्ने भन्दा यो 2लाई 0 बनाउन लागेको हो नि त, प्लस 2लाई 0 बनाउन लागेको हो, त्यही भएर यहाँ -2 लेख्ने, ठ्याक्कै अपोजिट साइन लिन पर्यो। अनि इन्टु R1 चाहिँ किन गर्ने भन्दाखेरि यो 1को हेल्पले 0 बनाउनु पर्ने हो। यो 1को हेल्पले, यो 1 कहाँ पर्छ? R1मा पर्छ, त्यही भएर R1 लेखेको। यो लेख्नै पर्छ, लेखेन भने मिल्दै मिल्दैन आन्सर है। त्यसै गरेर अर्को भनेको मलाई यो 4लाई 0 बनाउनु पर्ने थियो, यो 4 पर्छ रो 3मा, भनेपछि मैले रो 3 लेखेँ। रो 3 लेखेर एरो दिइसकेपछि फेरि यहाँ पनि रो 3 लेखेँ है। अब के गर्ने भन्दा यो प्लस 4लाई 0 बनाउन लागेको हो नि त, त्यही भएर यहाँ -4 लेख्ने अनि R1 पनि लेखिदिने, किन भन्दाखेरि यो 1को हेल्पले 0 बनाउन लागेको हो, यो 1 पर्छ हाम्रो R1मा। त्यो पछि मैले के गरेँ भन्दाखेरि R1को यो सबै एलिमेन्टहरू जस्ताको त्यस्तै मैले मुनि सारेँ, किनकि हामीले अपरेट गरिरहेको रो 2 र रो 3लाई हो, R1मा चेन्ज आउँदैन, त्यही भएर पहिलो रो चाहिँ जस्ताको त्यस्तै छ। अब सेकेन्ड रोदेखि सेकेन्ड रोको माथिको एलिमेन्टहरू यस्तो थियो, तर मुनिको एलिमेन्टहरू यस्तो छ, किनकि हामीले के भनेका छौँ, रो 2को एलिमेन्टहरू अब यस्तो हुन्छ, रो 2को एलिमेन्टहरू यतापट्टि जे छ नि यस्तो हुन्छ भनेर लेखेका छौँ क्या। रो 2को एलिमेन्टहरू चाहिँ हामीले R2 minus 2R1 गरेर जे भ्यालु आउँछ त्यो लेख्छौँ है भनेर लेखेको हो क्या। त्यही भएर के गर्ने भन्दा यो R2को ठाउँमा भ्यालु राख्ने, R2को पहिलो भ्यालु 2 छ, R2को ठाउँमा 2 राख्ने बेला R1को ठाउँमा चाहिँ माथिको 1 लेख्ने। त्यसै गरेर R2को ठाउँमा -1 लेख्नुभयो भने R1को ठाउँमा -2 लेख्ने, R2को ठाउँमा 1 लेख्नुभयो भने R1को ठाउँमा 3 लेख्ने, R2को ठाउँमा -1 लेख्दा R1को ठाउँमा 4 लेख्ने यसमा। अनि यो गर्दा जति रिजल्ट आउँछ त्यसलाई चाहिँ यहाँ लेख्ने क्या, ठिक छ।
दाइ, हामीले कस्तो कन्डिसनमा डिभाइडको फर्ममा लग्ने र कस्तो कन्डिसनमा मल्टिप्लाईको फर्ममा लग्ने?
डिभाइड अहिले आउँछ, डिभाइड मल्टिप्लाई जे गर्दा नि हुन्छ, फरक पर्दैन है, एउटै आन्सर आउँछ। हामीलाई चाहिँ कुनै पनि एलिमेन्टलाई 1 बनाउनु पर्यो भने त्यति बेला हामीले या त मल्टिप्लाई गर्छौँ या त डिभाइड गर्छौँ। ह्यान्ड रेज भएको छ, तल गरिदिउँ न है। ल अब जस्तै हेर्नु है, अहिले त्यही कुरा युज हुन्छ, हेर्नु है। अब हाम्रो पहिलो स्टेप सकियो। पहिलो काम के थियो भन्दा पहिलो रोको पहिलो एलिमेन्टलाई 1 बनाउने अनि त्योभन्दा मुनिको दुईवटालाई 0 बनाउने। अब यो पछिको रो इक्विभ्यालेन्टको मेथड भनेको के हो भन्दा हामीले के गर्छौँ, जुन एलिमेन्ट बिचमा छ त्यसलाई हामीले 1 बनाउँछौँ, जुन एलिमेन्ट बिचमा छ त्यसलाई 1 बनाउने। अब अहिले हेर्नुहुन्छ भने बिचमा एलिमेन्ट कति छ, बिचमा एलिमेन्ट छ 3, बिचमा एलिमेन्ट कति छ 3 छ। भनेपछि अब हामीले के गर्छौँ त यो 3लाई चाहिँ 1 बनाउँछौँ, किनकि मेथड नै यही हो। हामीलाई गर्नुपर्ने भनेको आइडेन्टिटी म्याट्रिक्समा चेन्ज गर्नुपर्ने हो।
त्यसको लागि स्टेप वाइज जाने, पहिलो एलिमेन्टलाई 1 बनाएर योभन्दा मुनिको दुईवटालाई 0 बनाउने, त्यति गरिसकेपछि मात्र बिचमा भएको एलिमेन्टलाई 1 बनाउने। अब 1 बनाउनु पर्ने एलिमेन्ट कहाँ छ? 1 बनाउनु पर्ने एलिमेन्ट यो हो, बिचमा भएकोवाला सेकेन्ड रोको सेकेन्ड एलिमेन्ट। पहिलो काम भनेको के गर्ने? फर्स्ट रोको फर्स्ट एलिमेन्टलाई 1 बनाउने अनि त्योभन्दा मुनिकोलाई 0 बनाउने। त्यो पछिको काम भनेको सेकेन्ड रोको सेकेन्ड एलिमेन्टलाई 1 बनाउने। अब हामीले के गर्नु पर्यो यहाँ? अपरेटिङ, हाम्रो काम भनेको के हो? यो 3लाई 1 बनाउनु पर्ने छ। यो 3 कहाँ पर्छ हेर्नु त, यो 3 कहाँ पर्छ भन्दा यो हो हाम्रो R1, यो हो हाम्रो R2, भनेपछि 3 पर्छ R2मा। उसो भए मैले R2 लेख्छु अनि एरो दिन्छु अनि फेरि R2 लेख्ने। यो चाहिँ जहिले पनि यस्तै गर्ने है त, अगाडि जे लेखेर एरो दिनुभएको छ पछाडि पनि एकचोटि त्यो लेखिदिने। अब यति गरिसकेपछि यो 3लाई 1 बनाउनुको लागि मैले डिभाइड बाई 3 गरेँ भने 3 बाई 3 भनेको 1 हुन्छ कि नै? हुन्छ नि है। त्यही भएर मैले R2लाई चाहिँ 3ले डिभाइड गरिदिन्छु। 3ले किन डिभाइड गरेको? किनकि मलाई यो 3लाई 1 बनाउनु पर्ने छ, त्यसको लागि 3लाई 3ले डिभाइड गर्यो भने के हुन्छ? 1 हुन्छ। यसरी लेख्दा पनि हुन्छ, अथवा R2लाई चाहिँ 1 बाई 3ले मल्टिप्लाई गर्छु भनेर 1 बाई 3 इन्टु R2 भनेर लेख्दा पनि हुन्छ। यो एउटै कुरा हो क्या है, एउटै कुरा हो यो भन्नु। 1 बाई 3ले मल्टिप्लाई गर्नु भन्नु र 3ले डिभाइड गर्नु भनेको एउटै कुरा हो है। उसो भए हामीले कुनै पनि एलिमेन्टलाई 1 बनाउनु पर्ने छ भने चाहिँ डिभाइड गरेर 1 बनाउने, अनि कुनै पनि एलिमेन्टलाई 0 बनाउनु पर्ने छ भने त्यति बेला या त प्लस गरेर 0 बनाउने या त माइनस गरेर 0 बनाउने। त्यो अब कुन साइन छ त्यसमा डिपेन्ड गर्छ है। अहिलेको लागि चाहिँ डिभाइड गऱ्यौँ, 1 बनाउँदा जहिले पनि डिभाइड गर्ने, ठिक छ। नत्र 1 त यसरी पनि हुन्छ नि, यो 3लाई 3 माइनस 2 गर्नुभयो भने त्यति बेला पनि त 1 हुन्छ, तर त्यसरी मिल्दैन है। 1 बनाउने बेला जहिले पनि के गर्ने? डिभाइड गर्ने। ल अब उसो भए अहिलेको हाम्रो काम भनेको यति नै हो, 1 बनाउनु पर्ने हो, 1 बनाइहालौँ है त। मैले R1को सबै एलिमेन्टलाई जस्ताको त्यस्तै लेख्छु किनकि हामीले R1लाई अपरेट गरेको छैन। अनि त्यसै गरेर R3को पनि सबै एलिमेन्टलाई सेम नै लेख्ने किनकि R3को एलिमेन्टहरूलाई पनि हामीले चेन्ज गरेको छैन। अब R2को एलिमेन्टहरूलाई चाहिँ हामीले चेन्ज गरेको हो। R2को एलिमेन्टहरू अब चेन्ज भएर के हुन्छ? R2 divided by 3 हुन्छ। भनेपछि R2को पहिलो एलिमेन्ट छ 0, मैले के गर्नु पर्यो? 0 डिभाइड बाई 3 गर्नु पर्यो। 0 बाई 3 भनेको 0 नै हुन्छ। उसो भए यहाँ कति आउने भयो? 0 आउने भयो। त्यसै गरेर R2को अर्को एलिमेन्ट छ 3, मैले यो R2को ठाउँमा लेख्छु 3 अनि डिभाइड बाई 3 छँदैछ, 3 बाई 3 भनेको कति भयो? 1 भयो। त्यही भएर यसको ठाउँमा मैले कति लेख्छु? 1 लेख्छु। त्यसै गरेर R2को अर्को एलिमेन्ट छ -5, भनेपछि मैले R2को ठाउँमा -5 लेख्छु, डिभाइडको 3 छँदैछ। उसो भए यो -5को ठाउँमा कति आउने भयो? -5 डिभाइडेड बाई 3 आउने भयो है। त्यसै गरेर यतापट्टि R2को भ्यालु कति छ? -9 छ। भनेपछि मैले R2को ठाउँमा -9 लेख्छु, डिभाइडको 3 छँदैछ यहाँबाट आएको, अनि यो भनेको कति हुन्छ? -3 हुन्छ। यता कति आउने भयो? -3 आउने भयो। ठिक छ। भनेपछि हामीले गर्न खोजेको के थियो भन्दाखेरि बिचको एलिमेन्ट भन्नाले सेकेन्ड रोको सेकेन्ड एलिमेन्टलाई 1 बनाउन खोजिरहेको थियौँ, हामीले 1 बनाउन सक्यौँ। अब 1 बनाइसकेपछि चाहिँ के गर्ने हो भन्दा जस्तै हामीले पहिलो स्टेपमा पहिलो रोको पहिलो एलिमेन्टलाई 1 बनाउँथ्यौँ, त्यो बनाइसकेपछि योभन्दा मुनि भएको दुईवटा एलिमेन्टलाई 0 बनाउँथ्यौँ। सेकेन्डमा हामीले के गर्ने रहेछौँ भन्दा सेकेन्ड रोको सेकेन्ड एलिमेन्टलाई 1 बनाउँछौँ, अनि त्यो पछि के गर्छौँ भन्दा योभन्दा माथि भएको एलिमेन्ट र योभन्दा मुनि भएको एलिमेन्टलाई 0 बनाउँछौँ है। उसो भए अबको हाम्रो काम भनेको के हुन्छ भन्दाखेरि यो 1 भन्दा माथिको एलिमेन्टलाई पनि 0 बनाउने, योभन्दा मुनिको एलिमेन्टलाई पनि 0 बनाउने। अब हामीले त्यही नै गर्छौँ। उसो भए यहाँ फेरि के गर्नु पर्यो? अपरेटिङ भनेर लेख्न पर्यो। अब कुन कुन एलिमेन्टलाई जेरो बनाउन खोजिरहेछौँ हामीले? एउटा यो -2लाई, -2 कहाँ पर्छ? R1मा, त्यो भएर R1 लेख्ने, एरो दिने, फेरि R1 लेख्ने। अब यो पछि -2लाई 0 बनाउन लागेको हो, -2 छ भने यहाँ +2 लेख्ने, ठ्याक्कै उल्टो साइन लेख्ने है। अनि हामीले के को हेल्पले 0 बनाउन गइरहेको हो? यो 1 को हेल्पले 0 बनाउन गइरहेको हो। यो 1 कहाँ छ? सेकेन्ड रोमा छ, त्यही भएर यता चाहिँ इन्टु R2 भनेर लेख्नु होला। माथि हामीले इन्टु R1 भनेर लेखेका थियौँ। इन्टु R1 किन लेखेको भन्दा यो R1मा भएको 1 को हेल्पले 0 बनाउन खोजिरहेका थियौँ, त्यही भएर इन्टु R1 लेखेको। तर अहिलेको लागि चाहिँ हामीले के गरेको भन्दा यो सेकेन्ड रोमा भएको 1 को हेल्पले 0 बनाउन खोजिरहेको हो, त्यही भएर हामीले इन्टु R2 भनेर लेख्छौँ है। त्यसै गरेर अब मलाई यो 1 भन्दा मुनि भएको 9लाई पनि 0 बनाउनु पर्छ। अब यो 9 चाहिँ थर्ड रोमा पर्छ, त्यही भएर R3 लेख्ने, R3 लेखिसकेपछि एरो दिएर फेरि R3 लेख्ने। अब मैले यो +9लाई 0 बनाउन गइरहेको हो, त्यही भएर यता चाहिँ मैले -9 लेख्छु अनि इन्टु R2 पनि गरिदिन्छु, किन भन्दाखेरि सेकेन्ड रोमा भएको 1 को हेल्पले 0 बनाउन गइरहेको है। यति काम गर्ने। ल भनेपछि अहिले हामीले के गर्न खोजिरहेछौँ, हामीले चाहिँ सेकेन्ड रोको सेकेन्ड एलिमेन्टलाई 1 बनायौँ। अब हामीले योभन्दा माथिको एलिमेन्ट र योभन्दा मुनिको एलिमेन्टलाई चाहिँ हामीले 0 बनाउन खोजिरहेछौँ, ठिक छ। त्यही भएर हामीले यो अपरेसन गर्न लाग्यो। ल अब उसो भए यसलाई अपरेट गरिदिइहालौँ है त। यतापट्टि र सुरुमा अब R1लाई नै अपरेट गरौँ। हाम्रो पहिलो रोको यो एलिमेन्टहरू अब सेम हुँदैन, यिनीहरूको भ्यालु चेन्ज हुन्छ, यस्तो हुन्छ भ्यालु है। यसलाई साइडमा लेखौँ अनि रिजल्ट लेख्दै गरौँ है त। R1 को भ्यालु यो हुन्छ यस्तो, मैले माथि लेखेँ है त। ल यता माथि हेर्नु होला। ल अब त्यसमा भ्यालु राख्दै जाउँ, एकदम ध्यान दिएर हेर्नु होला है। अब मैले R1 को ठाउँमा नि भ्यालु लेख्छु अनि R1 को भ्यालु आएपछि R2 को भ्यालु पनि आइहाल्छ। जस्तै R1 को भ्यालु 1 छ, R1 को भ्यालु 1 हुने बेला R2 को भ्यालु कति हुन्छ? 0 हुन्छ। यो भ्यालुहरू चेन्ज हुँदैन, जे होस् हामीले पहिले बनाइसकेको हो। 1 को ठाउँमा 1 नै आउँछ, यो 0 को ठाउँमा 0 नै आउँछ हामीले सल्भ गर्दाखेरि है, नत्र गरेर हेरौँ मैले। ल अब मैले यो R1 को ठाउँमा सुरुमा R1 को 1 भन्ने भ्यालु लेख्छु, 1 लेखेँ अनि प्लस 2 जस्ताको त्यस्तै प्लस 2 इन्टु R2 को ठाउँमा चाहिँ के गर्ने भन्दा R1 को भ्यालु 1 हुने बेला R2 को भ्यालु कति छ? 0 छ, त्यही भएर मैले यहाँ 0 लेख्छु। अब यो भनेको कति भयो? 1 प्लस 2 इन्टु 0 भनेको 0 हुन्छ, यो भनेको 1 नै आयो क्या। जे होस् हामीले पहिले बनाइसकेको भ्यालुहरू चाहिँ चेन्ज हुँदैन, 1 को ठाउँमा 1 नै आयो। अब त्यसै गरेर R1 को ठाउँमा मैले लेख्छु -2, मैले यो R1 को ठाउँमा -2 लेखेँ अनि प्लस यताको 2 छँदैछ इन्टु यो R2 को ठाउँमा कति लेख्ने? R1 को भ्यालु -2 हुने बेला R2 को भ्यालु कति छ? 1 छ, त्यही भएर मैले यहाँ 1 लेख्छु। अब -2 प्लस 2 क्यान्सल हुन्छ, यहाँ कति आउँछ? 0 आउँछ। यही 0 होस् भनेर हामीले यस्तो गर्न खोजेको हो नि त है। त्यसै गरेर अब यो पछि चाहिँ के हुन्छ भन्दा R1 को भ्यालु 3 हुने बेला, हेर्नु है, R1 को भ्यालु 3 हुने बेला मैले R1 को ठाउँमा 3 लेखेँ भने प्लस 2 इन्टु छँदैछ, R2 को ठाउँमा कति लेख्नु पर्यो? -5/3 लेख्नु पर्यो, -5/3 लेख्नु पर्यो। यो भनेको कति आउँछ? -1/3 कि -1/3 है।
हो।
यो भनेको -1/3 आउने भयो, त्यही भएर मैले -1/3 लेखेँ। अनि त्यसै गरेर R1 को भ्यालु कति छ? 4 छ, मैले R1 को ठाउँमा 4 लेख्छु अनि प्लस 2 छँदैछ। R1 को भ्यालु 4 हुने बेला R2 को भ्यालु कति छ? -3, त्यही भएर यता चाहिँ -3 लेख्ने। यो भनेको कति हुन्छ? 4 माइनस 6, त्यो भनेको -2 आउने भयो है त। ल R1 को काम सक्यो, R1लाई अपरेट गरेर सकायौँ। अब हामीले R2 को भ्यालु चाहिँ सेम लेख्छौँ, किनकि R2लाई अपरेट गरेको छैन। मैले R2 को भ्यालु जस्तै 0 1 -5/3 अनि -3लाई चाहिँ सेम लेख्छु है त। यो जुन हाम्रो R2 को भ्यालुहरू थियो नि माथि सेकेन्ड रोको, त्यसलाई चाहिँ मैले के पनि चेन्ज गरेन, किनकि हामीले अपरेट गरिरहेको भनेको R1 र R3लाई हो क्या है। पहिलो रोलाई चाहिँ अपरेट गरिसक्यौँ, अब R3लाई अपरेट गरौँ। अब R3 को भ्यालुहरू यस्तो हुन्छ, R3 minus 9 R2, यता मैले माथि लेखेँ है त। ल अब भ्यालु राख्दै जाउँ। सुरुमा यो R3 को ठाउँमा 0 लेखौँ, R3 को ठाउँमा 0, R3 को पहिलो एलिमेन्ट 0 छ नि त, त्यही भएर मैले यहाँ 0 लेखेँ, यो 0 नै आउँछ है सल्भ गर्दा। अनि -9 इन्टु R2 को ठाउँमा के गर्ने? R3 को भ्यालु 0 हुने बेला R2 को भ्यालु पनि 0 छ, त्यही भएर 0 लेख्ने। यो भनेको 0 माइनस 0 भनेको 0 नै आउँछ है। त्यसै गरेर अब R3 को ठाउँमा मैले 9 लेख्छु, R3 को ठाउँमा 9 लेखेँ भने -9 इन्टु R2 को ठाउँमा के गर्नु पर्यो? R3 को भ्यालु 9 हुने बेला R2 को भ्यालु कति छ? 1 छ, त्यही भएर मैले यहाँ 1 लेख्छु। अब 9 माइनस 9 भनेको 0 भयो, त्यही 0 बनाउनुको लागि हामीले यस्तो अपरेसन गरेको है। अनि त्यसै गरेर R3 को भ्यालु -10 छ, R3 को ठाउँमा -10 लेखेँ अनि -9 जस्ताको त्यस्तै इन्टु R2 को ठाउँमा कति लेख्ने? -5/3, -5/3। यो भनेको कति हुन्छ? -10 5 हो,
त्यो भनेको 5 हुन्छ।
ए 5 5 है। ल अनि त्यसै गरेर अब R3 को लास्ट एउटा भ्यालु, R3 को भ्यालु -12 हुने बेला -9 इन्टु R2 को भ्यालु चाहिँ कति हुने भयो?
हजुर।
R3 को भ्यालु -12 हुने बेला R2 को भ्यालु कति छ? -3, त्यही भएर मैले यहाँ -3 लेख्छु। ल अब यो सल्भ गर्दाखेरि कति आउँछ?
15 आउँछ।
15।
हजुर।
ल यति भयो। ल यहाँसम्म बुझ्नु भएको छ? कतै कन्फ्युजन छ भने भन्नु है। ल एकदम स्टेप वाइज जाने हो है। रो इक्विभ्यालेन्ट मेथड भनिसकेपछि पहिलो रोको पहिलो एलिमेन्टलाई 1 बनाइसकेपछि त्योभन्दा मुनिको दुईवटालाई 0 बनाउने, अनि त्यसपछि सेकेन्ड रोको सेकेन्ड एलिमेन्टलाई 1 बनाइसकेपछि त्योभन्दा माथिको र मुनिकोलाई 0 बनाउने। अब यो पछिको स्टेप आफैले थाहा पाइसक्नुभयो होला। हामीले यो एलिमेन्टलाई थर्ड रोको थर्ड एलिमेन्टलाई 1 बनाउँछौँ अनि त्योपछि त्योभन्दा माथि भएको दुईवटै एलिमेन्टलाई के गर्छौँ? 0 बनाउँछौँ है। अब अहिलेको स्टेप भनेको त्यही नै हो। अबको हाम्रो काम भनेको के हुन्छ भन्दा यो जुन थर्ड रोको थर्ड एलिमेन्ट छ नि 5 भन्ने हो, यसलाई हामीले 1
रो वान र रो थ्री कसरी आएको भनिदिनु न।
हजुर,
रो वान र रो थ्री कसरी आयो?
रो 1 र रो 3 चाहिँ कसरी आएको भन्दाखेरि हाम्रो बिचमा 1 भन्ने एलिमेन्ट छ। हामीले के गर्नुपर्छ, यो 1 भन्दा माथि भएको एलिमेन्ट र योभन्दा मुनि भएको एलिमेन्टलाई चाहिँ 0 बनाउनुपर्छ।
अब त्यसको लागि माथि भएको एलिमेन्ट भनेको -2 हो। यो -2 कहाँ पर्छ? यो -2 चाहिँ R1 मा पर्छ, त्यही भएर यहाँ R1 आएको। त्यसै गरेर यो 1 भन्दा मुनि भएको एलिमेन्टलाई पनि हामीले 0 बनाउनु पर्छ। त्यो भनेको कति छ? 9 छ। अनि यो 9 कहाँ पर्छ? यो 9 रो 3 मा पर्छ, त्यही भएर यहाँ रो 3 आएको है। हामीले 0 बनाउनु पर्ने एलिमेन्टहरू रो 1 र रो 3 मा परिरहेको भएर चाहिँ मैले R1 र R3 लेखेको है। ल अब फेरि मैले रो 3 को थर्ड एलिमेन्टलाई 1 बनाउनु पर्यो भनेपछि अब हामीले लेख्न पर्यो अपरेटिङ रो 3 लेख्न पर्यो। किन भन्दाखेरि 5लाई 1 बनाउनु पर्ने छ, 5 पर्छ रो 3 मा, त्यही भएर रो 3 लेख्ने। रो 3 लेखेर एरो दिने अनि फेरि रो 3 लेख्ने। अब अहिले हामीले के गर्न लागेको हो? 1 बनाउन लागेको हो। 1 बनाउने बेला जहिले पनि डिभाइड गरेर 1 बनाउनु होला। हजुरहरूलाई 0 बनाउनु पर्यो भने या त प्लस गर्ने या त माइनस गर्ने, तर 1 बनाउनु पर्यो भने चाहिँ डिभाइड गरेर 1 बनाउने। अब यो 5लाई 1 बनाउनु पर्ने छ, 5लाई केले डिभाइड गर्यो भने 1 हुन्छ, 5लाई 5ले डिभाइड गर्यो भने 1 हुन्छ। त्यही भएर मैले रो 3लाई चाहिँ केले डिभाइड गरिदिन्छु? 5ले डिभाइड गरिदिन्छु है त। ल अब यति गर्ने बेला हाम्रो माथिको यो भ्यालुहरू कस्तो हुन्छ हेरौँ है त। माथि यो जुन रिजल्ट छ यसमा R1 र R2 को भ्यालु चेन्ज हुँदैन, यो R3 को भ्यालु मात्र चेन्ज हुने हो, ठिक छ नि, किनकि हामीले R3लाई मात्र अपरेट गरिरहेको हो। अब हामीले R3 को सबै एलिमेन्टलाई 5ले डिभाइड गर्छौँ। 0लाई 5ले डिभाइड गर्यो भने 0 बाई 5 भनेको 0 नै हुन्छ। यो 0लाई पनि 5ले डिभाइड गर्यो भने 0 बाई 5 भनेको 0 नै हुन्छ। यो 5लाई 5ले डिभाइड गर्यो भने 5 बाई 5 भनेको 1 हुन्छ। त्यसै गरेर यो 15लाई 5ले डिभाइड गर्यो भने 15 डिभाइडेड बाई 5 भनेको 3 हुन्छ। यति काम गर्ने। ल अब यो गरिसकेपछि हामीले के गर्नुपर्छ? थर्ड रोको थर्ड एलिमेन्टलाई 1 बनाइसकेपछि हामीले योभन्दा माथि भएको यो एलिमेन्टलाई पनि 0 बनाउनु पर्छ, योभन्दा माथि भएको यो एलिमेन्टलाई पनि 0 बनाउनु पर्छ, ठिक छ नि होइन। मैले यहाँ साइडमै लेखिदिएको छु आइडेन्टिटी म्याट्रिक्स, यसलाई 1 बनाउने, योभन्दा माथि भएको एलिमेन्टलाई के गर्ने? 0 0 बनाउने। यति गरिसकेपछि यहाँ जुन भ्यालुहरू बाँकी हुन्छ, यो भ्यालु भनेको एक्सको भ्यालु हुन्छ, यो भ्यालु भनेको वाइको भ्यालु हुन्छ, अनि यो भ्यालु भनेको चाहिँ जेडको भ्यालु हुन्छ है। अहिले आइहाल्छ जे होस्। ल अब उसो भए हामीले जे काम गर्नुपर्ने हो त्यो चाहिँ सकाइदिइहालौँ है त। अब हामी लास्ट स्टेपमा पुग्यौँ क्या, अपरेटिङ। अब के केलाई अपरेट गर्नु पर्यो त? पहिलो कुरा भनेको यो एलिमेन्टलाई 0 बनाउनु पर्नेछ। यो कहाँ पर्छ? R1 मा। भनेपछि मैले R1 लेख्छु अनि एरो दिएर फेरि मैले R1 लेख्छु। मैले 0 बनाउनु पर्ने -1/3लाई हो। -1/3लाई 0 बनाउनु पर्ने हो भने यहाँ मैले +1/3 लेख्छु। जहिले पनि उल्टो साइन लिनु होला। -1/3 छ भने +1/3 गर्ने। अब यहाँ इन्टु लेखेर यो पछि के गर्ने भन्दा के को हेल्पले 0 बनाउन गइरहेको, हामीले यो 1 को हेल्पले 0 बनाउन गइरहेको छौँ। 1 कहाँ पर्छ? रो 3 मा, त्यही भएर यहाँ इन्टु R3 भनेर लेखिदिनु होला। 1 जता पर्छ नि इन्टु त्यही नै लेख्ने क्या। सुरुमा चाहिँ हामीले इन्टु R1 लेख्यौँ, त्योपछि हामीले इन्टु R2 लेख्यौँ, अनि लास्टमा आएर इन्टु R3 लेख्यौँ। यति कुरा चाहिँ थाहा पाउँ है। त्यसै गरेर अब यो हजुर
दाइ, यसको कन्सेप्ट भन्नु न अलि, कसरी थाहा पाउने यस्तो हुन्छ भनेर।
भन्नाले
कन्सेप्ट के कसरी अब
यही गऱ्यो भने चाहिँ 0 कसरी भन्ने। अब 0 बनाउनको लागि जस्तै यस्तो क्या, 0 बनाउनको लागि यदि अल्टरनेटिभ साइन छ भने क्यान्सल आउट हुन्छ, त्यसरी नै 0 हुने हो नि त।
कसरी थाहा पाउँछ?
जस्तै 2 छ भने -2 गर्दा 0 भयो, अनि -4 छ भने -4 मा चाहिँ +4 गर्दा 0 हुने भयो। जस उल्टो साइन हुनु पऱ्यो क्या, हामीले अपोजिट साइन लियौँ भने के हुन्छ? क्यान्सल आउट हुन्छ क्या। त्यही भएर हामीले -1/3 छ भने +1/3 लिइरहेछौँ। यसरी अल्टरनेटिभ साइन लिने बेला के हुन्छ? क्यान्सल आउट हुन्छ। क्यान्सल आउट भयो भने 0 आउँछ क्या। त्यही भएर चाहिँ उल्टो साइन लिने हो क्यान्सल आउट गराउनुको लागि। हजुर ल ए हस्।
बुझियो भने।
ल अब हामीसँग छ अर्को एलिमेन्ट -5/3। हजुरको नेट स्लो हो कि मेरो आवाज एकदम रोकेर आयो त? मेरो रोकेर आएको त छैन नि आवाज?
छैन छैन आएको तपाईँको।
ए हस्। ल अब उसो भए अर्को एलिमेन्ट भनेको -5/3 छ, यसलाई 0 बनाउनु पर्ने छ। यो -5/3 कता पर्छ? -5/3 पर्छ हाम्रो रो 2मा। त्यो भएर मैले रो 2 लेख्छु अनि एरो दिएर फेरि यहाँ पनि के गर्छु? रो 2 लेख्छु। अब यति गरिसकेपछि मलाई -5/3लाई 0 बनाउनु पर्ने हो। -5/3 छ भने यहाँ मैले +5/3 लेख्छु, उल्टो साइन लिने है, अपोजिट साइन लिन पर्यो, अनि इन्टु R3 भनेर पनि लेखिदिने, किन भन्दाखेरि हामीले यो 1 को हेल्पले 0 बनाउने हो क्या, मेथड नै यही हो है। अनि यो 1 चाहिँ रो 3मा पर्छ, त्यही भएर मैले रो 3 लेखेको है त। ल अब यति भइसकेपछि यहीलाई चाहिँ हामीले माथि के गर्छौँ, यसमा युज गर्छौँ है त। ल अब माथि युज गरौँ। अब धेरै टाइम कन्ज्युम नगर्ने है, हामीले यो सबै एलिमेन्टहरूमा यो रोलाई अपरेट गरेर बसिराख्न पर्दैन। हामीले यो पहिले आफै बनाइसकेको हो, यति एलिमेन्टहरू हामीले बनाएको हो नि त।
हामीले के गर्यौँ, सुरुमा 1 थियो, योभन्दा मुनिको दुईवटालाई 0 बनायौँ, आफैले गरेको हो। त्योपछि यसलाई 1 बनायौँ, योभन्दा माथिको दुईवटालाई के अरे माथिको एउटा मुनिको एउटालाई 0 बनायौँ, त्योपछि यसलाई 1 बनायौँ। यति हामीले आफैले चेन्ज गरेको यो एलिमेन्टहरूमा चाहिँ के पनि चेन्ज आउँदैन। यदि यो अपरेसन युज गर्नुभयो भने पनि यो एलिमेन्टहरू जे छ नि यिनीहरूको भ्यालु सेम नै आउँछ क्या, भ्यालुमा चेन्ज आउँदैन है। त्यही भएर त्यही अनुसारले यो मेथडलाई चाहिँ डिजाइन गरिएको हो क्या। अगाडि हामीले बनाइसकेको एलिमेन्टहरूमा के पनि चेन्ज आउँदैन भनेपछि यो भ्यालुहरूलाई चाहिँ सेम लेखिदिने। मैले यो अगाडिको 1 0 0 1 0 0 यतिलाई चाहिँ सेम लेख्थेँ है। अब बल्ल के गरौँ त, अपरेट गरौँ है त। यदि तपाईँहरूले यहाँ चाहिँ आर वानको ठाउँमा 1 राखेर त्यतिखेर आर थ्रीको ठाउँमा 0 राखेर यहाँ राख्नुभयो भने जे भ्यालु छ त्यही नै आउँछ क्या, चेन्ज आउँदैन। यदि तपाईँहरूलाई चेक गर्नु छ भने चेक गर्न सक्नुहुन्छ है। अब अहिलेको लागि मैले आर वानको यहाँ पुगेँ होइन, आर वानको अरू भ्यालु त लेखिसकेँ मैले, 1 र 0 लेखिसकेँ। कहाँ पुगेँ अब? -1/3मा पुगेँ भने हामीलाई एउटा कुरा त के थाहा छ भन्दा योभन्दा माथिको दुईवटा एलिमेन्टहरू 0 हुने हो, त्यही भएर 0 0 1 सिधै लेखिदिँदा नि हुन्छ, गरिराख्न पर्दैन किनकि आउने भनेको 0 नै हो है। तर अहिले देखाउनको लागि चाहिँ 0 नै आउँछ भनेर देखाउनको लागि चाहिँ मैले यहाँ भ्यालु राखेर देखाइदिन्छु है त। ल यो भयो। अब यसमा भ्यालु लेखौँ। आर वानको भ्यालु कति छ? -1/3। मैले आर वानको ठाउँमा -1/3 लेखेँ यो आर वानको ठाउँमा, अनि प्लस जस्ताको त्यस्तै पछाडिको 1/3 पनि सेम, अनि इन्टु are थ्रीको ठाउँमा चाहिँ कति लेख्ने? आर थ्री हो है। यो के ध्यान दिन पर्यो भन्दा आर वानको भ्यालु -1/3 हुने बेला आर थ्रीको भ्यालु 1 छ, त्यही भएर आर थ्रीको ठाउँमा 1 लेख्ने। अब 1ले मल्टिप्लाई गर्दा यसमा केही पनि चेन्ज आउँदैन, त्यही भएर यसलाई हटाइदिएँ मैले। अब -1/3 प्लस 1/3 के हुन्छ? क्यान्सल आउट हुन्छ, 0 आउँछ। यता कति लेख्ने? 0 लेख्ने है। त्यसै गरेर अब आर वानको अर्को भ्यालु कति छ? -2। भनेपछि मैले यो आर वानको ठाउँमा कति लेख्छु अब? -2 लेख्छु, अनि प्लस 1/3 जस्ताको त्यस्तै, अनि यो आर थ्रीको ठाउँमा कति लेख्ने? आर वानको भ्यालु -2 हुने बेला आर थ्रीको भ्यालु कति छ? 3 छ, त्यही भएर आर थ्रीको ठाउँमा मैले यहाँ 3 लेख्छु। अब यहाँ 3ले 3लाई डिभाइड गर्दाखेरि 1 हुने भयो, अनि -2 प्लस 1 भनेको चाहिँ -1 हुन्छ, त्यही भएर यतापट्टि चाहिँ -1 आउने भयो है। ल रो वानको काम सक्यो। अब हामी जान्छौँ रो टूमा। रो टूलाई चाहिँ हामीले यो अपरेट गर्न लाग्यो यो वाला। ल अब रो टूको सुरुको एलिमेन्टहरू लेखिसकेँ मैले, रो टूको 0 1 0 1 लेखिसकेको छ। अब यो -5/3 0 हुन्छ, कसरी भएको देखाइदिन्छु मैले। मैले आर टूको ठाउँमा -5/3 लेखेँ, आर टूको ठाउँमा -5/3 लेखेँ, अनि यो पछाडिको प्लस 5/3 जस्ताको त्यस्तै, अनि इन्टु are थ्रीको ठाउँमा कति लेख्ने? आर टूको भ्यालु -5/3 हुने बेला आर थ्रीको भ्यालु कति छ? 1 छ, त्यही भएर यहाँ चाहिँ 1 लेख्ने। अब इन्टु 1 गर्दा केही पनि रिजल्टमा चेन्ज आउँदैन, -5/3 प्लस 5/3 के हुन्छ? 0 हुन्छ, मैले यहाँ 0 लेखिदिन्छु है। अनि योभन्दा मुनिको त हामीले आफैले 1 बनाएको, त्यसलाई सेम नै लेख्थेँ मैले। अब यतापट्टि हेरौँ है त। यतापट्टि हेर्ने हो भने आर टूको भ्यालु छ -3, मैले यो आर टूको ठाउँमा कति लेख्छु अब? -3 लेख्छु, अनि प्लस 5/3 जस्ताको त्यस्तै, अनि यो आर थ्रीको ठाउँमा कति लेख्ने? आर टूको भ्यालु -3 हुने बेला आर थ्रीको भ्यालु कति छ? 3 छ, त्यही भएर मैले यता 3 लेख्छु है। अब 3ले 3लाई क्यान्सल गरेँ, अनि -3 प्लस 5 भनेको कति भयो? 2 भयो, यता 2 आयो है। अनि यो आर थ्रीको लास्ट एलिमेन्ट यो थ्रीमा के पनि चेन्ज आउँदैन, जे होस् रो थ्रीलाई हामीले अपरेट गरेको होइन नि त, हामीले अपरेट गरेको भनेको रो वान र रो टूलाई हो। यो रो थ्रीको जस्ताको त्यस्तै रहन्छ, यो सबै एलिमेन्टहरू मुनि पनि के हुन्छ? सेम नै हुन्छ। अब हामीलाई जे काम गर्नुपर्ने थियो, हामीले चाहिँ जे काम गर्नुपर्ने हो त्यो हामीले गरेर सकाइसक्यौँ। हामीलाई चाहिँ गिभन अगमेन्टेड म्याट्रिक्सलाई चाहिँ एउटा आइडेन्टिटी म्याट्रिक्समा चेन्ज गर्नुपर्ने हो। आइडेन्टिटी म्याट्रिक्स भनेको यो 1 0 0 0 1 0 0 0 1, हामीले त्यसमा चेन्ज गरिसक्यौँ। चेन्ज गरेर सकाइसकेपछि यता जुन राइट साइडपट्टि भ्यालुहरू बाँकी हुन्छ नि, यो भ्यालु भयो, यो भ्यालु भयो, यो भ्यालु भयो, यिनीहरू भनेको के हो? एक्स, why र जेडको भ्यालु हो। त्यही भएर हामीले यहाँ के लेख्छौँ भन्दा therefore x is equal to सबभन्दा माथि भएको एक्सको भ्यालु, त्योपछि त्योभन्दा मुनि भएको वाइको भ्यालु, अनि त्योभन्दा मुनि भएको जेडको भ्यालु। हामीले जसरी म्याट्रिक्स फर्म गरेका थियौँ, हामीले सुरुमा म्याट्रिक्समा के गरेका थियौँ भन्दाखेरि एक्सको कफिसियन्टहरू लेखेका थियौँ, सुरुमा एक्सको कफिसियन्ट लेखेका थियौँ, त्यही भएर सबभन्दा माथि आएको भ्यालु भनेको एक्सको भ्यालु भयो। अनि सेकेन्डमा हामीले वाइको कफिसियन्ट लेखेका थियौँ, त्यही भएर वाइको भ्यालु भयो। थर्डमा हामीले जेडको कफिसियन्ट लेखेका थियौँ, त्यही भएर थर्डको भ्यालु भनेको जेडको भ्यालु हुन्छ क्या।